अर्किड फुलाइसक्नु भएको रहेछ है।
हजुर,
योपालि विगत वर्ष र योपालिलाई हेर्दाखेरि के अनुभव गर्नुभयो?
सबभन्दा पहिले चाहिँ म मेरो फुलप्रेमीहरूलाई नमस्कार गर्छु है। जति पनि फुल रोप्नुभएको दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार सेवा छ। र मेरो नाम वाईबी राई हो। म रस्थल गाउँ, मेरो वार्ड नम्बर 7, मेरो गाउँ रस्थल गाउँ हो। र गए साल, योभन्दा अगाडिको साल जस्तै 2024मा गर्दाखेरि निकै मेरोमा चाहिँ यो सिम्बिडियम अर्किड चाहिँ धेरै नै फुलेको थियो। र योपालि अलिक कम्ती हो, फेरि योपालि अलिक कम्तीमा छु।
योपालि
पोहोरको साल चाहिँ मैले धेरै नै 120 पट चाहिँ मैले बेचिदिएँ। त्यसले गर्दा योपालि चाहिँ मेरोमा त्यति बिक्न छैन। र पनि अब झन्डै झन्डै अहिले त मोटामोटी फुलहरू 100 पट जस्तो त फुलेकै छ। र पनि अब कतिवटा चाहिँ घरमा राख्नु पऱ्यो, कतिवटा चाहिँ अब उहाँहरू अब कतिजनाले माग्नुहुन्छ, उहाँहरूको फेरि चित्त बुझाउनु पऱ्यो दिएर है। हजुर,
यो तपाईँले चाहिँ कट फ्लावर बेच्नुहुन्छ कि बेच्यो भने चाहिँ कसै?
म कटफ्लावर पनि बेच्छु कि, तर अहिले फिलहाल चाहिँ कटफ्लावर मैले बेचेको छुइनँ।
हजुर
किन भन्दा चाहिँ अब यो हाम्रो यो अर्किडको चाहिँ अब एउटा अर्किड अब फ्लावर सो हुनेवाला छ कि, अनि त्यसमा चाहिँ हामीले यो राखेर अनि त्यहीँबाट सेल, त्यहीँबाट सेल पनि गरौँ भन्ने चाहिँ अब साथीभाइसँग सल्लाह छ, दाजुभाइसँग।
हजुर, फ्लावर सो भए पश्चात मात्रै तपाईँले बिक्री गर्नु।
र फेरि अहिले फिलहाल आज सिक्किममा पनि एउटा मिटिङ हुँदैछ अर्किड सोको लागि, अन्त साथीहरू जानुभएको छ, त्यहाँ पनि भयो भने चाहिँ फेरि यो त्यहाँ पनि हामीले लानुपर्ने छ।
हजुर, प्रदर्शनमा चाहिँ सबै फुलहरू राख्नुहुन्छ। योपालि फुलेको फुलहरूमा चाहिँ उत्कृष्ट भनौँ न एउटा कुन चाहिँ फुलेको जस्तो लाग्छ तपाईँलाई?
अहिले मेरोमा उत्कृष्ट फुल चाहिँ अब नयाँ फुल फुलेको छ मेरोमा अहिले यो हो।
हजुर,
यो हेर्नुहोस्, यहाँ तपाईँले देख्नुहुँदैछ हो, यो हजुर यो हो, तपाईँले छेउमा गएर देखाउँ।
यो मुनिको।
हजुर, यो चाहिँ योपालिको नयाँ फुल हो,
के
यो नयाँ हो। यसको नाम चाहिँ आपाची फ्लेम भन्दो रहेछ, यसलाई चाहिँ आपाची फ्लेम भन्दो रहेछ है।
हजुर,
यहाँ साथीहरूले नाम उयो गर्यो। र यो एकदम बेस्ट फुल छ, एकदमै यो वर्षको चाहिँ एकदमै बेस्ट हो यो फुल।
बेस्ट फुल यो वर्षको चाहिँ
र यो फुल प्रायः कतिकोमा फुलेको छैन पनि, प्रायः छैन पनि।
छैन भनेपछि यो मिरिक भेगमा चाहिँ यो पहिलोपल्ट तपाईँले फुलाउनु भएको हो?
पहिलो हजुर हजुर, साथीहरूकोमा छ सिटहरू त्यसको कि, तर उहाँहरूकोमा फुलेको छैन।
ए हजुर, फुलेको चाहिँ छ। ए
यो फर्स्ट टाइम योपालि फुलेकोले गर्दा सबै साथीभाइले मन पराउनु भयो फुल।
हजुर,
यसको कलर, यो खालको कलरको फुल प्रायः छैन।
छैन,
हजुर, यो अन्त
अङ्कल, तपाईँलाई कसैले अब सम्पर्कसित या फुल हेर्न आउने है, कसै फुल किन्न आउनेलाई सम्पर्क गर्नुपर्दा तपाईँको नम्बर बताइदिनुहोस् न।
मेरो नम्बर 6297447167,
यसमा चाहिँ सोझै कन्ट्याक्ट गर्नुहोस्।
सजय कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तर अहिले चाहिँ बिक्री चाहिँ गर्नु हुँदैन।
अहिले फिलहाल चाहिँ अहिले बिक्री अलिक नगर्ने भएमा छु।
फ्लावर सो राखे पश्चात मात्रै, सोमा नै राख्नु।
सोमा गएर सोमै राखेर सोमै दिइहाल्ने सबैजनालाई, उहाँहरू सोमा आउनुहुन्छ।
कहिले यो सो चाहिँ मिरिकमा कहिले चाहिँ फ्लावर सो हुने सम्भावना छ?
पोहोरको गत साल चाहिँ हाम्रो 1 तारिकदेखि सुरु भएर, होइन मार्चमा भएको थियो, 1 तारिकदेखि सुरु भएर 4-5 तारिक शेष खतम भएको थियो।
फेब्रुअरी, मार्च 1 तारिक। हजुर हजुर,
योपालि पनि अब त्यही एउटा टार्गेट छ, टार्गेट चाहिँ त्यही छ।
एउटा कुरा जस्तै यो अर्किड फुल योपालि फुल्यो है, यो वर्ष फुलेको छ, कति महिनासम्म चाहिँ यो फुल रहनुहुन्छ होला?
हजुर, यो फुल तपाईँको 3 महिना चाहिँ एकदम कुनै हालतले पनि 3 महिनासम्म चाहिँ एकदमै राम्रो बस्छ।
बस्छ राम्रो 3 महिनासम्म
त्यहाँदेखि उता चाहिँ अलिक फेड हुँदै जान्छ।
जान्छ।
हजुर हजुर,
ए भनेपछि तपाईँले यो फुल खेतीमा लाग्नु भएको अलिकति इतिहास कसरी चाहिँ तपाईँको उयो भयो त अलिकति बताइदिनु।
अब यो पहिले पहिले हामीले त्यति बेला यो अर्किड रोप्दाखेरि चाहिँ त्यो लैनमहरू यस्तो रेड स्टार भन्ने फुलहरू थियो। त्यति बेला चाहिँ हामीले त्यसको ब्यागबलहरू साथी दाजुहरूलाई माग्दै लिएर रोप्थेँ क्या त मैले त्यति बेला।
हजुर,
अब अहिलेको 35 वर्ष अगाडिको कुरो हो त्यो चाहिँ, 35 वर्ष अगाडिको।
35 वर्ष अगाडि
त्यहाँदेखि चाहिँ अब यो फुलहरूको नयाँ नयाँ फुलहरू पनि चेन्ज हुँदै गयो हो। अहिले अब रुचि बढ्दै गयो।
भनेपछि रुचि बढ्दै गयो भनौँ।
अन्त त्यसले गर्दा त्यहाँबाट चाहिँ फेरि त्यति बेला त हामीले मागेर ल्याउँथ्यौँ, किन्ने त कुरा आएन।
हजुर
अहिले त अब मागेर पाउँदैन, अहिले त अब एकदमै मार्केटमा किनेरै ल्याउनुपर्छ।
हजुर, होइन मेहनत परिश्रम हुन्छ तपाईँहरूले बुझ्नु।
हजुर,
तपाईँहरूबाट पनि लिँदाखेरि अब किनेरै दामै।
किनेरै किनबेच चाहिँ गर्नैपर्छ।
हजुर हजुर, किनकि मेहनत छ नि त।
यो चाहिँ मेहनत छ। हजुर, हो त,
अर्किड फुलाउनुमा कतिको मेहनत पर्छ तपाईँले अलिकति?
बहुत मेहनत छ नि। अब यसलाई कटुसको पत्ताहरू चाहिन्छ यसलाई हो। त्यो यही साल यसलाई बटुलेर यसलाई अब हामीले कुहाउनु पऱ्यो, एक साल राख्नु पऱ्यो, एउटा गट्टामा हुन्छ अथवा केमा राखेर कुहाउनु पऱ्यो। त्यहाँबाट अब हल्का फुल्का गाईको मल 30% चाहिँ गाईको मल हाल्नैपर्छ छ।
मतलब मेहनत चाहिँ पुरै छ भनेपछि यो।
फेरि गाईको मल फेरि किन्नु पऱ्यो।
यसलाई
हजुर
हजुर हजुर,
कहिले चाहिँ अङ्कल यो रोप्ने सिजन चाहिँ कहिले रोप्ने अथवा यसलाई अपरोटिङ गर्ने?
यसको चाहिँ तपाईँको खास गर्नुपर्दा चाहिँ यो अपरुट गरेर यसलाई म्यानेरिङ गर्नु चाहिँ खास मार्च महिनामा हो, मार्चमा चाहिँ गरम चढिसकेको हुन्छ। र पनि साथीभाइहरूले त अब जनवरीतिर पनि गर्छ, हुन्छ हुनु चाहिँ।
है।
फेब्रुअरीमा म चाहिँ अब योपालि चाहिँ फेब्रुअरी लास्टतिर गर्नुपऱ्यो भनेर चाहिँ सोचिरहेको छु।
अब तपाईँले त 35 वर्ष अगाडिको कुरादेखि अब 35 वर्षदेखि तपाईँले फुलहरूलाई यसो खेती गर्दै आउनु भएको रहेछ।
हजुर,
यो व्यवसायको रूपमा चाहिँ कस्तो होला यो फुल खेती?
बहुत दामी हो, बहुत राम्रो। व्यवसायमा चाहिँ एकदमै राम्रो छ। जसको चाहिँ नोकरी चाकरी छैन, पढेको जति अब दाजुभाइ भाइहरू पढेर बसिरहनु भएको छ, उहाँहरूले यो गऱ्यो भने राम्रो छ, अति उत्तम। तर अब त्यति नै अलिक मिहिनेत चाहिँ एक दुई साल चाहिँ मिहिनेत पर्छ, त्यहाँदेखि उता चाहिँ यसले आम्दानी दिँदै जान्छ नि त।
जान्छ
अब पोहोरको साल मैले 2,20,000को फुल बेचेँ मैले, यो फुल हो 2,20,000को।
2,20,000 एक सिजनमा भनौँ न
त्यति भए त एक सिजनमा त्यति भए त मलाई त राम्रो भयो त, अघि भन्नुहोस् त। अब योपालि पनि झन्डै लाख रुपियाँ त पुग्छ।
पुग्छ।
अन्त सालमा 1 लाख रुपियाँको फुल बेच्यो भनेदेखि त सबै कुरोको राम्रो भएन त, सबै।
हजुर, सिम्बोडियम अर्किड बाहेक अरू सिजनल फुलहरू पनि तपाईँले
म सिजन फुलहरू चाहिँ फुलाएर होइन, सिटहरू छरेर चाहिँ बेच्छु।
बेच्नुहुन्छ? ए, त्यो पनि बेच्नु
हजुर हजुर, त्यो पनि गर्छु म। हजुर हजुर।
भनेपछि घरमै ग्राहकहरू पनि घरमै आउँछ है?
घरमा आउनु, म फेरि यता बुधबारे हाटमा पनि बेच्छु नि त, हाटमा पनि बेच्छु कि।
हजुर हजुर हजुर
र त्यहाँबाट चाहिँ नेपालकोहरू बेसी आउनुहुन्छ र नेपालकोले बेसी लान्छ क्या त सिडहरू।
हजुर।
अर्किड पनि नेपालकोले अहिले त पुरा लानु थालेको छ। त भुटानबाट पनि अहिले आइरहेछ बाहिरको यो कल हो, अब भुटानमा पनि दिनुपर्ने छ।
ए, भनेपछि यहाँबाट मिरिकबाट त्यो नेपाल, भुटान, सिक्किम पुरै लान्छ है?
कालिम्पोङ सब जान्छ नि। अब सिलङ सिलङ न त पुरै।
हजुर, सिलङ नर्थ साइडहरू पनि लान्छ है?
हजुर हजुर, हुन्छ।
हुन्छ हुन्छ।